हर्क साम्पाङ त्यस्तो व्यक्ति होइन सर, उसले दिन दुनियाँ बुझ्ने व्यक्ति, संसार बुझेको छ उसले। संसार गरिब एउटा के अरे गरिब दाउरा बेचेर खानेदेखि लिएर एउटा धनीवर्ग महल मान्छेसम्मको उसले बुझ्नु भएको छ।
धनी वर्गको महल हुने मान्छेहरूको हर्क साम्पाङलाई नै चाहिँ किन जिताउने त हजुर?
पर्छ हामीले नै तपाईँ हामीले अब उसलाई सबैलाई हेऱ्यो होइन, अब हर्क साम्पाङ अलिकति अब यो धरानको लागि अब मात्रै नभएर नेपालभरिको लागि एउटा अलिकति हामीले आशा भरोसा गरेको।
अब अरू पनि उम्मेदवारहरू छन् नि त। हजुर, अब श्रम संस्कृतिलाई यसरी अहिले विश्वास गर्दै गर्दाखेरि उहाँले मेयर पदमा रहँदाखेरि कस्तो काम गर्नुभयो त?
धेरै राम्रो काम हो।
यहाँदेखि त सुरु हुन्छ होला होइन?
त्यहाँ उहाँलाई हामीले चिन्ने आधारै त्यहीँबाट हो।
ए
त्यस पछाडि हामीले उहाँको काम कर्तव्य र उहाँको विचारलाई चाहिँ फलो गर्दै आएको छौँ।
माटोलाई छोडेर हामी अरूलाई भोट हाल्छौँ भने हामी आफ्नो खुट्टामा आफैले बन्चरो हानेको बराबर नै भन्छु म चाहिँ।
ल, यति बेला भने चाहिँ धरान 16मा आइपुग्यौँ है हामी, यो मुस्कान चोक नजिकै है साथीहरू।
यो बाजी त तपाईँहरूले नि जित्नुपर्छ नि फेरि।
ल है, हामी मुस्कान चोकमा आइपुग्यौँ है। यहाँ हाम्रो ओहो पुरानो पुरानो श्रमदाता हाम्रो अग्रज काकाकोमा आइपुग्यो। ल ओहो है,
हाम्रो
खतरा खतरा।
भाइ दिपेश भाइ आउनुभयो, धन्यवाद हजुरहरूलाई।
ल आइपुग्यो त काका तपाईँको घरमा।
ल ल, आज थुप्रै भ्याउनु भयो, मजाले हिँड्न सकेको छैन, भोलि पर्सिदेखि चाहिँ आउँछु।
ए ल,
तपाईँले खिचेको कोठेबार हेर्नु यहाँ,
ए मैले खिचेको कोठेबारी। ए आम्मामामामामा,
यताबाट
बाफ्रे, हेर्नुहोस् त बलबहादुरको तामाङ हाम्रो काका जेठो श्रमदाताको हेर्नुहोस् है यहाँनिर।
तामाङको कोठेबारी हेर्नु है।
आम्मामा, ल हेर्नुहोस् त, ए पुरा के के फलाउनु भएको छ, केराहरू फलाउनु भएको रहेछ है। है तेरिका। ल हाम्रो श्रमदाता हुनुहुन्छ उहाँ चाहिँ विशेष गरेर पकुवामा सबैभन्दा पहिला डे वानदेखि चाहिँ श्रम गर्नुहुने हाम्रो चाहिँ नि हाम्रो श्रमदाता बलबहादुर तामाङ हाम्रो अग्रज बुवा हुनुहुन्छ। ठ्याक्कै उहाँकै निवासमा चाहिँ हाम्रो पार्टी अध्यक्षज्यू पूर्व मेयर हर्क साम्पाङज्यू
ओ कान्ताजु आउनु न।
भोट माग्दै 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 आफ्नो चुनाव चिन्ह देखाउँदै देखाउँदै आइपुग्नु भएको छ यहाँ।
नमस्कार मेरो हजुर सर, मेरो यस्तै छ विचार छ सर, मेरो त टाँसिसकेको छु अस्ति नै आउनेहरूलाई मेयर साहब।
ल ल साथीहरू, हो उहाँको यहाँ हो नि। म त पहिलोचोटि योभन्दा अगाडि नै आइसकेको छु भने उहाँको घरमा।
जानु।
हाम्रो बलबहादुर काकासँग आज निकै लामो समय पछाडि भेट हुँदैछ है।
हजुर,
कस्तो देखिरहनु भएको छ त अहिले?
अब जे जसो भए पनि हाम्रो यसपालि
श्रमदाता बाबाजी।
ओहो हो,
हाम्रो मेयर साहबलाई चाहिँ मन्त्री बनाउने, प्रधानमन्त्री बनाउने हाम्रो कोसिस छ होइन।
माहौल कस्तो देख्नुहुन्छ
माहौल त एकदम राम्रो छ सर, जहीँ पनि हाम्रो मेयर साहबकै गुण गाउँदैछ मान्छेहरूले, पूर्वतिर पश्चिमतिर पनि अहिले त मैले त परतिर पनि सुनिसकेको छु।
है?
त्यहाँ पनि पार्टीहरू उठिसक्नु भएको छ अरे।
हजुर हजुर,
मलाई एकदम खुसी लागेको छ, खुसी लागेको छ।
खुसी लागेको छ।
हाम्रो समीर तामाङ झापाबाट आइहाल्नुहुन्छ, त्यो मलाई अब कन्फर्म भइसकेको छ।
हो, कन्फर्म भइसकेको छ। हो,
अनि अब यहाँ धरानबाट त मेयर साहब हुँदै हुनुहुन्छ, तर किन नजित्नु भने त सोलिड जितिहालिन्छ नि त्यो नआते होइन, त्यो नआते किन नजित्नु?
उहाँलाई जित्नु होला नि त होइन? जितिहालिन्छ है। ओहो,
हाम्रो जनता त धरानमा सबै जनता छ, तर एक दुईजनाले कुरा बुझेको छैन, त्यति नै हो, अलिकति दुःख लाग्छ होइन।
जनता छ है। के चाहिँ
छरछिमेकीले
कस्ता मान्छेले चाहिँ कुरा बुझे, किन बुझे आज? कस्ता मान्छेले चाहिँ बुझेनन् होला काका?
कुरामा यस्तो हो, जो मान्छेले पहिलेदेखि आदत परेको छ नि त भन्नु मिल्दैन होइन, गोजी भर्ने, खाजा पानी खाने, मासु भात खाने होइन, त्यो मान्छेले चाहिँ कुरा बुझेको छैन।
मिल्दैन। ए, उहाँहरूले बुझेको छैन।
अहिले भर्खरको युवाहरूले, अब अहिलेको जेनेरेसनहरूले चाहिँ, अहिले भर्खर युवाहरूले चाहिँ कुरा बुझिसक्नु भएको छ, तर अलिक बुढापाकाले चाहिँ अलिक बुझेको छैन। यसो पहाडतिर पनि माहौल हेर्छु अहिले हाम्रो छतर शुक्रबार त्यही पुरानैतिर चाहिँ लैलैमा छ, तर बुढाहरूलाई कुरा सम्झाउने मान्छे चाहिँ अब बिस्तारै बिस्तारै हाम्रो हुँदैछ।
बुझेको छ। पहिल्यै पुरानै भयो, पुरानै उहाँहरूले नबुझेकै हो है,
अब हामी जस्ता युवकहरूलाई सम्झाउनु पर्छ उहाँहरूलाई, यसो हो यसो हो यसो भनेर चाहिँ छ।
हुँदैछ है।
हाम्रो छतरमा पनि अहिले टोल समिति विकासहरू खोलिदिइरहेछ होइन।
हजुर हजुर।
सर हर्क साम्पाङको उसमा छँदैछ तल चिन कुमार भन्नेले अभियान त चलाइराख्नु भएको छ। शुक्रबारेमा त अब मैले जहाँसम्म देखेँ एमालेकै हाम्रो अब मेयर उहाँको गाउँपालिका अध्यक्ष त अब हाम्रो सन्तोष सर नै हुनुहुन्छ होइन, उहाँको आग्रहमा चाहिँ उहाँ एमालेकै जस्तो देखियो र पनि भित्रभित्र छ होला, तर अब प्रत्यक्ष ग्राउन्डमा चाहिँ देखिएको छैन त्यति पहाडी क्षेत्रमा
भनेपछि यसपालि माटोले निकै धेरै सिट जित्छ।
होइन। माटोले त जित्छ नि, सलोटै जित्छ। अब जितेन भने त अब हामीहरूले के भन्ने ठाउँ छैन होइन।
यति छिटो प्रगति चाहिँ माटोले कसरी गर्यो होला? तपाईँ त त्यो दिन डे वान पकुवाको श्रमदान सुरुवात जहाँदेखि भयो त्यो डे वान खट्ने मान्छे पनि हो तपाईँ।
हजुर हजुर, हो सर, हो, तपाईँ हामी हो हो।
तपाईँका भिडियोहरू त्यति बेलाको सुनिश्चित छ अहिले पनि।
अहिले परिवर्तन त भनेको मान्छेले कुरा बुझ्यो, बुझ्नेले बुझे, नबुझ्नेले अझै पनि बुझेको छैन होइन सर।
त्यही त, माटोलाई चाहिँ कसरी बुझे होला, किन बुझे आज?
माटोलाई त अब माटोलाई यस्तो हो, जस्तै अब अल्छेहरू भए होइन, जोस जाँगर यसरी पो गरेर खानु पर्दो रहेछ भन्ने कुरो चाहिँ माटोबाट हामीले बुझियो जस्तो लाग्छ।
माटोले हर्क साम्पाङले सिकायो, माटोले सिकायो।
त्यसबाट चाहिँ हामीले बुझियो जस्तो छ। अब प्रगतिबाट जस्तै हामीले खेतीबाली नगरिकन माटोलाई नछोइकन त हामीले भात खानु पनि पाइँदैन, लुगा लाउनु पनि पाइँदैन। मेरो सरले जे कुरा भन्नुहुन्छ त्यो सही हो, एकदम सही जस्तो लाग्छ मलाई।
तर मान्छेले भन्छन् नि त ढुङ्गा माटो छुँदा कहाँ आउनु त, ठुल्ठुला मेसिनहरू बनाउनु पर्छ।
अब भन्छन्, अब एउटा त त्यो चित्तै नबुझ्ने कुरो नै हो सर होइन।
चित्तै बुझ्दैन,
अब चित्तै माटो ढुङ्गा बिना त अनि घर बनाउँदा पनि माटै चाहियो, ढुङ्गै चाहियो।
माटो चाहियो।
खेती गर्दा नि ढुङ्गा माटो नमिलिकन अन्न बाली नै उब्जिँदैन।
भनेपछि यो माटो त सबैभन्दा जेठो
भन्नु खोजेको हाम्रो माटो ढुङ्गा त जेमा पनि अब यो हामी यहाँ माथि उभिएको छौँ, हामी केमा उभिएको छौँ त?
माटै हो, सबैभन्दा जेठो हो यो।
माटै होइन त, काठमाथि त उभिएको छैन नि त। जेठो माटो ढुङ्गा, जेठो माटो ढुङ्गा बिना त हामी हुँदैन। माटो ढुङ्गा पानी होइन चाहिएको त मान्छेलाई त्यही हो, त्यस्तै लाग्छ मलाई।
हर्क साम्पाङले टेक्नोलोजीको कुरा गर्नु नि, के माटो ढुङ्गा बोक्ने, यो त उहिलेको जमानाको कुरा हो, बाउबाजेले नि गरेको भनेर भन्छन् क्या।
त्यही त मान्छेले कुरा नबुझ्नेलाई गहिरो छ क्या यो कुरा, बुझ्दैन कुरा।
गइरहेछ,
अब नबुझेपछि हामीले के भन्ने कुरा आएन होइन।
आएन है,
जहाँसम्म हामीले सम्झाउने हो, अब सम्झाउँदै नबुझ्ने, उल्टो उल्टो खेद्ने। अहिले एउटा छोरी मान्छेले मिडियामा के भन्दैछ, हर्केले के गर्यो, यो गर्यो, दुनियाँको छोरछोरी आमा छोरछोरी बुढा परदेशमा लाउरेको छोराछोरीले बिगार्यो, बुढा परदेश बुढीहरू बिगार्यो, सँगसँगै हिँडायो। अब मेयर सर किन हिँडायो भन्ने कुरो उनीहरूलाई थाहै छैन, थाहै छैन।
थाहै छैन
किनभनेदेखि अब मेयर साहबले जस्तै अल्छे घरमा बसी बसी आइमाईको नि चुलो चौका मात्रै दिन बित्ने पऱ्यो नि त, बाहिर निस्केर ग्राउन्डमा के हुँदो रहेछ भन्ने उनीहरूलाई जानकारी छैन।
हो त,
ल गाउँघरको केटाकेटीलाई छोरी मान्छेलाई थाहा छ, तर सहरको छोरी मान्छेलाई थाहा छैन नि। अहिले सहरको छोरी मान्छेले एउटा घाँस काटेर लिएर नानी अलिकति भन्दाखेरि दुबो एउटा मन्दिरमा पूजा गर्नु दुबो टिप्नुलाई उनीहरूलाई आउँदैन भनेदेखि के हेरेर खान्छ त लु भन्नुहोस् त सर।
आउँदैन। भनेपछि उहाँले घरभन्दा बाहिर निकाल्नुभयो, जसले त्यो आरोप लगायो त्यो चाहिँ गलत हो, त्यो
त्यो गलत हो, गलत हो। त्यो मान्छेले कहिल्यै पनि उसले बाहिरको माहौल देखेको छैन।
देखेको छैन
उसले सिर्फ घरमा आएको रासन पकाउने, खाने, बस्ने।
त्यो मान्छेले, त्यति नै।
त्यो मान्छे त्यो जसले बोल्यो
जसले यो अभियानमा आएर बुझेको मान्छेले त फेरि त्यो त भन्दैन, उसलाई त अर्कै थाहा छ।
उसलाई त्यो मान्छेले के हुन्छ, उसले बाहिरको कुरा दुःख भन्ने कुरो उसलाई थाहा छैन।
थाहा छैन,
दुःख भन्ने कुरो त हामीहरूलाई थाहा छ नि त। हामी केही हिसाबले कसरी हामी यहाँ आइपुग्नु भन्ने कुरो त हामीहरूलाई थाहा छ नि त।
थाहा छैन।
अब जस्तै किसानहरू कति बिहानैदेखि उठेर खेती कमाइ गर्छ, किसान गर्छ, गाई बस्तु पाल्छ, मल चाहियो, दाउरा घाँस चाहियो। अहिले पो ग्यासको सुविधा आयो, लु जो ग्यास बन्द भइसक्यो बस्दा मान्छेले केमा भात पकाएर खाँदो रहेछ भन्ने कुरो त्यो बोल्ने मान्छेलाई थाहै छैन, हो कि होइन?
थाहै छैन। हो।
फ्याट्याक्क गऱ्यो, भात दाउरा आगो बलिरहेछ, भात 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 खायो।
जितेर गएपछि सकिगयो नि। हाम्रो घर दैलोमा आउँछ नि अहिले आए जस्तो गरेर भन्नु न, हाम्रो दैलोमा आउँछ भोलि जितेर गएपछि सक्यो।
त्यही त
के भन्नुभयो दिदी? दिदी
हजुर, म यहीँको रैथाने हो।
रैथाने के भन्दै हुनुहुन्छ उहाँले?
कहाँ अब भन्नु मिल्दैन। अब उसलाई चित्त नबुझ्ने कुरा त्यही हो। त्यो अब ऊ त नबुझ्ने मान्छेलाई हामीले यस्तै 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 छन् मान्छे क्या।
हामीले नबुझ्नेको कुरा गर्दै थियौँ, अहिले भर्खरै पनि अब त्यस्तै नै।
उसले कुरा अर्कै भनेन, घर दैलो जितिसकेपछि फर्केर आउँदैन हो, नआउने आउँदैनन् हो, होइन होइन, नआउने आउँदैनन् होला होइन, एउटा कुरो जसले जसले पहिले बिगारे नि त, जस्तै अब हो पनि त्यो यो बहिनीले भनेको कुरा पनि सही हो, सही हो।
हर्क साम्पाङ त्यस्तो मान्छे हो। पुरानो दलमा त त्यही देखियो, कुरो ठिकै हो।
अब जस्तै मान्नु योभन्दा पहिले चुनाव भएको थियो, हाम्रो तिलक सरले जित्नुभयो मेयरमा होइन, तारा सुब्बा सरले जित्नुभयो, अशोक
जित्नुभयो। हो हो। अशोक राईकै कुरा गरौँ न, होइन?
राईले संसद के को अरे संसद हाम्रो बनेर जानुभयो। दोबारा धरानमा उसले अशोक राईले कदम राखेन जस्तो लाग्छ मलाई, कहिले त्यहाँदेखि दोबारा हामी देख्यौँ न। ठिकै हो, बहिनीको कुरै सही हो, तर हाम्रो थाहा छैन, थाहा छैन तिलक राई
उसले ल्याएका विकासहरू थाहा छैन, उसले ल्याएका विकासहरू थाहा छैन भनेको कुरा यो जसरी अहिले दिदीले आफ्नो पोख्नु भयो नि आक्रोश, त्यो सही हो, गरेकै त्यो सही छन्।
त्यो पनि गरेको त्यो पनि सही हो।
तर आज हर्क साम्पाङको कन्टेक्समा भन्ने भने चाहिँ भन्न मिल्छ कि मिल्दैन?
हर्क साम्पाङ त्यस्तो व्यक्ति होइन सर, उसले दिन दुनियाँ बुझ्ने व्यक्ति, संसार बुझेको छ उसले। संसार गरिब एउटा के अरे गरिब दाउरा बेचेर खानेदेखि लिएर एउटा धनी वर्ग महल मान्छेसम्मको उसले बुझ्नु भएको छ क्या।
धनी वर्गको महल हुने मान्छेहरूको हो,
अनि उहाँलाई चाहिँ त्यसो भन्नु अलिक हाम्रो चाहिँ गाह्रो गाह्रो लाग्छ।
गाह्रो लाग्छ
अब कोही यसरी टिका लाएर हिँडेको अहिलेसम्म देखेको थिएन। बाहिर बाहिर आएको थियो, ल है भोट यसो भन्थ्यो, हजुर नमस्कार भन्थे, हिँडेको हिँडेको गर्थ्यो। तर अहिले पहिले हाम्रो के अरे अब उसमा अध्यक्षमा उठ्नु भएको मेयर साहबले टिका लाएर, माला लाएर, खदा लाएर, फुलको गुच्छा दिएर जनताले सेवा स्वागत गरेको हामीले देखिराखेको छौँ प्रत्यक्ष होइन, देखिरहेको छौँ।
प्रत्यक्ष रूपमा हो।
तर यसरी चाहिँ अरूले हिँडेको देखिएन।
देखिए, हजुर हजुर, पक्कै केही छैन,
सर त्यही हो। अनि भाइले के भन्नु छ उहाँलाई पनि?
यसपालि सबै भएर अब जसरी पनि जित्नुपर्छ होइन, जिताउनुपर्छ हामीले नै।
जिताउनुपर्छ यसपालि। हजुर, हर्क साम्पाङलाई नै चाहिँ किन जिताउने त हजुर?
तपाईँ हामीले अब उसलाई सबैलाई हेऱ्यो होइन, अब हर्क साम्पाङ अलिकति अब यो धरानको लागि अब मात्रै नभएर नेपालभरिको लागि एउटा अलिकति हामीले आशा भरोसा गरेको भएर अब हामी सबैले मिलेर नेपालभरि सबैले माटोलाई भोट हालेर चाहिँ जिताउनुपर्छ भन्ने अब मलाई लाग्छ र सबैले त्यही सोचिदिनु होला एकपटक चाहिँ भन्ने।
अब अरू पनि उम्मेदवारहरू छन् नि त। हजुर हो, हजुर, उहाँप्रति आशा भरोसा छ र नै तपाईँले यो कुरा गरिराख्नु भएको छ है?
हजुर, एकदम आशा भरोसा एकदम छ।
है, योभन्दा अगाडि पनि उहाँले मेयर पदमा तपाईँहरूले जिताउनु भयो।
हजुर, जित्नु भएको थियो, जितेर हामीलाई पानीहरू खुवाउनु भयो होइन, हामीलाई सन्तोषजनक अब भइरहेको छ।
ए
हरेक बिरुवाहरू रोपेर अब हामीलाई अलिकति आशा लागेको छ।
हजुर, त्यसो भएको हुनाले गर्दा दोस्रो पटक पनि अब माथि पुर्याउनको लागि तपाईँहरूले भोट दिन तयार हुनुहुन्छ।
त्यो फेरि हजुर त एकदम हामी हाम्रो तर्फबाट र हाम्रो घर परिवार सबैलाई मैले सम्झाइरहेको छु होइन, आफ्नो छैन एकदम 100% हो हामी।
दुईमा छैन है? ए हजुरको शुभ नाम?
त्यो मेरो उमेश राई हो।
उमेश राई, धरान मुस्कान चोकबाट छ।
हजुर, धरान 16 यहाँ मुस्कान चोक।
हस्, thank you so much, धेरै धेरै धन्यवाद है त सर।
हस्, हुन्छ।
ल है, के छ हजुरको चाहिँ, हजुरको विचार के छ यसपालि?
हामी चाहिँ हर्क साम्पाङ पक्षमै छौँ। अब पहिला हामी धेरै नेताहरू होइन, एमाले काङ्ग्रेस भन्दै हामी समय फालियो।
हालियो।
त्यसले गर्दाखेरि अहिले हामीलाई बहुत पछुतो लागेको छ। अब चाहिँ श्रम संस्कृति पार्टीले हाम्रो इच्छा आकाङ्क्षा र देशको लागि नै ठुलो भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ।
हजुर,
त्यसैले हामी चाहिँ माटो पक्षधर।
अब श्रम संस्कृतिलाई यसरी अहिले विश्वास गर्दै गर्दाखेरि उहाँले मेयर पदमा रहँदाखेरि कस्तो काम गर्नुभयो त?
धेरै राम्रो काम हो।
यहाँदेखि त सुरु हुन्छ होला होइन?
त्यहाँ उहाँलाई हामीले चिन्ने आधारै त्यहीँबाट हो।
ए
त्यस पछाडि हामीले उहाँको काम कर्तव्य र उहाँको विचारलाई चाहिँ फलो गर्दै आएका छौँ। त्यसले गर्दा हामी चाहिँ अब यो श्रम संस्कृति पार्टीले चाहिँ बहुमतका साथ लिएर उहाँको नीति नियमहरू पनि अझै राम्रो लागेको छ र देशलाई धेरै टेवा पुग्नेछ भन्ने विचार राखेको छौँ।
हजुर हजुर हजुर, त्यो हिसाबले पनि
त्यसले गर्दा धरानमा त यहाँ त हामी त उहाँले खर्च नगरे पनि हुन्छ जस्तो लाग्छ समय।
समय चाहिँ
अरू ठाउँमा गएर नबुझेकालाई बुझाउने हो। धरानमा चाहिँ 100% स्योर हो।
ए स्योर है
हामी आतुर छौँ। 22 गते 21 गतेको 22 गते रिजल्ट चाँडोभन्दा चाँडो बहुमतले।
रिजल्ट त्यो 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 पर्खिनको लागि आतुर हुनुहुन्छ।
हजुर हजुर, त्यो पर्खेको छ। हजुर, हस्, अशोक राई, धरान 16।
हस्, हजुरको नाम? अशोक राई। हस्, Thank you so much, धेरै धेरै धन्यवाद।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी मुस्कान चोकमा छौँ र विशेष गरेर घर दैलो कार्यक्रममा चाहिँ नि श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू आउनुभएको छ यहाँ। र यहाँका स्थानीयहरूसँग पनि यति बेला मैले आफ्ना केही प्रश्नहरू राख्दै गर्दा उहाँहरूले निकै गम्भीरतापूर्वक उत्तरहरू दिनुभएको छ। र विशेष गरेर उहाँ त यहाँ आउनै पर्दैन, किनभने बरु अन्य ठाउँमा जानुभयो हुन्छ, हामी माटोमा लाउँछौँ भन्ने खालको कुराहरू चाहिँ गरिराख्नु भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि धरानमा उहाँले जित्ने पूर्ण रूपमा चाहिँ निश्चित छ भन्ने कुराको चाहिँ एउटा उहाँहरूको भनाइ सुन्दाखेरि पनि हामी बुझ्न सक्छौँ है त। मुस्कान चोकमा छौँ अहिले चाहिँ, मुस्कान चोकमा छ। ल यति बेला यो मुस्कान चोक।
हजुर त खतरा छ नि फेरि चोक चाहिँ खतरा हो नि हजुर।
हजुर हजुर। ओहो, खोइ अध्यक्षज्यू चाहिँ कहाँ जानुभयो?
अध्यक्ष खै छोरो के कसलाई भन्नुभयो?
अध्यक्षज्यू चाहिँ हाम्रो मेयर साहब
मेयर साहब त खै खाना खान जानुभयो,
स्वागतको लागि यो बस्नुभएको हो।
स्वागतको लागि बसेको हजुर।
ल हाम्रो श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेको बुवा हुनुहुन्छ उहाँ चाहिँ। अनि के छ त यसपालि, कस्तो छ, माटोले जित्ला नजित्ला के छ?
यसपालि हजुर अब केही होइन, अब यो हामीले चाहिँ माटोलाई सबैले भोट हाल्ने आह्वान गर्छु म, निप्तो गर्छु, सबैजनालाई रिक्वेस्ट गर्छु।
हजुर हजुर,
यो हामी अब यो पुरानो पार्टीलाई छोडेर अहिले हाम्रो यो माटोभन्दा उपरान्त अरू नजाउँ,
नजाऊ, माटोभन्दा पुरा अरू पार्टीमा नजाऊ।
अरूलाई माटोलाई छोडेर हामी अरूलाई भोट हाल्छौँ भने हामी आफ्नो खुट्टामा आफैले बन्चरो हाने बराबर नै भन्छु म चाहिँ अहिलेको उसमा।
तर नयाँ नयाँ पार्टीहरू त थुप्रै आएका छन् नि अहिले, अब नयाँलाई दिनुपर्छ भन्ने छ।
नयाँ नयाँ पार्टीहरू थुप्रै आएको छ आउँछ, तर त्यो नयाँ नयाँ पार्टीहरू नाम मात्रै नयाँ हो, काम मान्छे चाहिँ त्यो पुरानै हो। पुरानो उनीहरू दाग धब्बा लागिसकेको पार्टी हो उनीहरू।
पुरानै हो। अहिले अब यो तारा चिन्ह भएको पनि नयाँ पार्टी हो भनेर भन्छन्,
तारो चिन्ह कसरी नयाँ, मान्छे त त्यही पुरानो हो, पहिलेको उनीहरू त पुरै
पुरानो हो। हामी चाहिँ खास नयाँ पार्टी भनेर भने नाम मात्रै नयाँ हो,
नाम मात्रै हो, नाम मात्रै नयाँ हो, मान्छेहरू पुरै पुरानो हो।
एउटै हो, सिरक एउटै हो, सिरकको खोल लाउने काम चाहिँ नयाँ हो
त्यसमा हामी आज भोट दिने मान्छेहरू चाहिँ हामी नअल्मलियौँ, चुपचाप अहिले चाहिँ सिधा हामीले माटोमा भोट हाल्ने चाहिँ कोसिस गरौँ सबैजनाले, 100%।
है। ओहो, हस् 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 हस्।
ल धन्यवाद हजुर।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो खुसबहादुर गुरुङ, घले गुरुङ।
ल साथीहरू, यति बेला हाम्रो श्रम संस्कृति पार्टीका प्रवक्ता सत्य घले गुरुङको बुवा हुनुहुन्छ उहाँ चाहिँ, उहाँसँग पनि थोरै कुराकानी गऱ्यौँ। मुस्कान चोकमा छौँ यति बेला भनेदेखि यता श्रद्धेय अध्यक्ष यता जानुभएको छ, स्वागतको लागि बसिराख्नु भएको छ, यता फर्केर आउनुहुने हो नहुने हो हेरौँ। ल है, यस्तो छ